भारतको मानचित्रबाट सिक्किमलाई हटाएकोमा मुख्यमन्त्री र भाजपाको कडा प्रतिक्रिया। राष्ट्रिय समाचार पत्र द हिन्दूले भारतको मानचित्रबाट सिक्किम राज्यलाई हटाएकोमा विवाद सुरु भएको छ। यस विषयलाई सिक्किमका मुख्यमन्त्री लगायत राजनीतिक दलहरूले कडा प्रतिक्रिया जनाएका छन् भने द हिन्दूको चौतर्फी आलोचना पनि भइरहेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले राष्ट्रिय समाचार पत्र द हिन्दूको 13 मई 2025 को संस्करणमा भारतको मानचित्रबाट सिक्किम राज्यलाई हटाएकोमा प्रतिक्रिया जनाएका छन्। उनले यो केवल भूल मात्र होइन, यो राष्ट्रको सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई कमजोर पार्ने गम्भीर र अस्वीकार्य त्रुटि रहेको बताएका छन्। मुख्यमन्त्री तामाङले आज सामाजिक सञ्जाल फेसबुक पोस्टमा उक्त समाचार पत्रको गम्भीर त्रुटिको कडा निन्दा गर्दै हिन्दू लगायत सबै मिडिया संस्थाहरूलाई देशलाई सही र सम्मानजनक रूपमा चित्रण गर्न सुझाव पनि दिएका छन्। सिक्किमले राज्य स्थापनाको 50औं वर्ष मनाइरहेको समयमा यस्तो गलत प्रस्तुतिले सिक्किमका जनतालाई गहिरो चोट पुर्याउँछ भन्दै उनले यो हाम्रो गणतन्त्रको एकताको अपमान पनि हो भनी बताएका छन्। उनले सिक्किम भारतको अभिन्न अङ्ग रहेको र यसको पहिचान संविधानको धारा 371 एफ अन्तर्गत दृढतापूर्वक सुरक्षित गरिएको उल्लेख गरेका छन्। त्यसैगरी भारतीय जनता पार्टी सिक्किमले पनि यस कार्यको कडा आपत्ति जनाउँदै निन्दा गरेको छ। भाजपा सिक्किमले यसलाई गैर जिम्मेवार र असंवेदनशील कार्य एवं भारतीय गणराज्यको सम्प्रभुता र क्षेत्रीय अखण्डताको घोर अपमान ठहर गरेको छ। प्रदेश भाजपा मिडिया प्रभारी नरेन भण्डारीले भारतको एक अभिराज्य र गौरवशील भाग सिक्किमले आगामी 16 मईका दिन राज्य स्थापनाको 50औं वर्षगाँठ मनाउन लागिरहेको र संविधानको धारा 371 एफ अन्तर्गत राज्यको विशिष्ट पहिचान सुरक्षित रहेको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले लापरवाही अथवा जानी जानी राष्ट्रिय नक्साबाट सिक्किमलाई हटाउनु सिक्किमका जनताको अपमान र राष्ट्रको एकता र अखण्डतामाथि आक्रमण हो भनी बताएका छन्। उनले भाजपा सिक्किम राज्य इकाइले द हिन्दूको सम्पादकीय बोर्डबाट तत्काल र बिना शर्त सार्वजनिक माफी माग्न र प्रशासित सामग्रीको स्पष्ट सुधारको माग गरेका छन्। यसैगरी उनले केन्द्रीय सूचना तथा प्रसारण मन्त्रालयलाई पनि यस विषयलाई संज्ञानमा लिएर उचित कार्यवाही गर्न आग्रह गरेका छन्। मिडिया प्रभारी भण्डारीले एक प्रतिष्ठित राष्ट्रिय दैनिक पत्रिकाद्वारा यस्तो लापरवाही प्रस्तुतिले सिक्किमका जनताको भावना र अधिकारप्रतिको खतरनाक अपेक्षालाई प्रतिबिम्बित गर्दछ भनेका छन्। उनले द हिन्दू र सबै मिडिया संस्थाहरूलाई राष्ट्रिय एकता, संवैधानिक अखण्डता र पत्रिकाहरूको जवाबदेहिता कायम राख्न सुझाव पनि दिएका छन्। उनले भाजपा सिक्किम राज्यको सम्मानको रक्षामा दृढतापूर्वक उभिएको छ भन्दै भारतीय संज्ञानभित्र आफ्नो उचित स्थानलाई कमजोर पार्ने कुनै पनि प्रयासको प्रतिरोध गरिनेछ भनी प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।